साथीहरू, यहाँनिर सुखे पोखरीको नजिक माथिबाट हेर्दाखेरि चाहिँ मजाको एउटा गाउँ देखिने, त्यो फरेस्ट बस्ती तलनिर एउटा मजाको ग्राउन्ड, वरिपरि झुरुप्पै परेको गाउँ, यति मजाको गाउँहरू देख्थ्यो है। अनि म सुखे अनि मिरिक जाँदाखेरि धेरैचोटि मैले यो गाउँहरूको हेरिरहन्थेँ गाडीबाट। यो गाउँमा आउने मलाई एकदमै ठुलो इच्छा थियो। आज त्यो अवसर मिल्यो र म अहिले आएको छु। मैले युट्युबमा हेरेको, यसलाई चाहिँ दार्जिलिङको मिनी पहलगाउँ कि के पनि भन्दो रहेछ है। अनि त्यो भएर चाहिँ म आज यस जग्गामा आइरहेको छु। यस जग्गाको के कसो रहेछ म तपाईँहरूलाई सानो देखाउने छु यहाँको दृश्यहरू। तर फगीले गर्दाखेरि अलिकति डिस्टर्ब हुँदैछ हो। हेर्नुहोस्, यहाँनिर मजाको घुम्ने जग्गाहरू रहेछ है। यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, पिरतीको फुल टिप्ने गाउँ जाने हो। यी गोर्खाली छोरीले चाहिँ यहाँ हाम्रो अजय बुबुको फोटो खिचिदिँदैछ हो। अजय बुबु, अलिकति बताइदिनु न यो बारेमा कि। सुन्नु, यो के अरे, म त फर्स्ट आएको, तपाईँले ल्याउनु भयो है, के भन्छ यो जग्गालाई चाहिँ?
मिनी पहलगाउँ।
अच्छा, मिनी पहलगाउँ है। तपाईँ बस्नुभएको पहलगाउँमा?
ओरिजिनल पहलगाउँमा चाहिँ बसेको।
अच्छा है, एकछिन है, यहाँबाट जाउँ न।
काश्मीरमा। हजुर।
अनि अब बुबुले चाहिँ यहाँ घुमाउनु ल्याउँदैछ मलाई हो। मजाको रहेछ त है यहाँ त है, जग्गा त है।
दामी छ नि हौ।
आमामा, होइन हौ, यहाँ त अन्त नजिकै भएर पनि हामीलाई याद थिएन है। अब चाहिँ आउँछ होला यहाँ मान्छे पुरा है।
आउँछ नि हौ मान्छे, आउँछ नि।
हो, आमा, के मजाको ब्रिज रहेछ है। हेर्नु न, के भन्छ हौ यो गाईलाई चाहिँ है, सिरिसे कुनै के के गाई भन्छ नि है। गाई चर्दै रहेछ है। आमामामा, लु हेर्नुहोस् यहाँ। बुबु, अलिकति बताइदिनु न हौ।
के भन्नु?
सुन्नु न, यसलाई चाहिँ अब त्यो के अरे दार्जिलिङको मिनी पहलगाउँ भन्छ भन्छ होइन।
हजुर।
मैले पनि फर्स्ट सुन्दैछु। तपाईँ त पहलगाउँ बस्नुभएको?
हजुर, ओरिजिनल पहलगाउँ काश्मीरमा।
काश्मीर हो।
हजुर, सेम यस्तै यस्तै छ।
यस्तै छ, यस्तै यस्तै छ।
अब रुखपातको फरक अलिकति।
अँ,
रुखपात त्यहाँ चाहिँ अब चिडको रुखहरू, पपुलरको रुखहरू यस्तै छ। यहाँ चाहिँ अब धुप्पी धुप्पी छ।
त्यहाँ त डाँडा होइन र?
डाँडै हो नि, त्यहाँ पनि सेम यस्तै हो नि, डाँडा जस्तो अग्लो छ।
यस्तै खालको है। अच्छा, उहाँ हेर्नु न, धुप्पीको क्या दामी रहेछ हौ है। लु साथीहरू, यहाँनिर सुके बजारदेखि नजिक, सुके पोखरीदेखि नजिक, पम्पदेखि अलिकति मुनि, आधी किलोमिटर मुनि माझी धुरा है।
ओरिजिनल गाउँ चाहिँ माझी धुरा।
माझी धुराको यो नजिक होइन, यहीँ नै
नजिक। अहिले चाहिँ यसलाई नयाँ नाम दिएको रहेछ, मिनी पहलगाउँ।
है। अच्छा है, मजाको रहेछ हौ यहाँ, भयङ्कर मजाको रहेछ। ल साथी हो, आउनुहोस् है।
मेरो साथीहरू टाढो टाढोबाट छ भने यहाँनिर पनि यसो भ्रमण गर्नुहोस्, मजाको रहेछ होइन। राम्रो लाग्यो। हाम्रो युट्युबर साईश्री गोर्खाली छोरी पनि हुनुहुन्छ साथमा। सुटिङ चल्दैछ यहाँनिर, लु हेर्नुहोस्, सुट हुँदैछ, लु सुट हुँदैछ, सुट हुँदैछ। म यहाँ परनिर पनि कहाँको भाइहरू रहेछ हो। ए ऊ पर लु अहिले यहाँनिर निकै नै घुम्नु आउनेहरू पनि रहेछ। हेर्नुहोस् न माथिनिर गाउँ, यहाँ कहाँको बहिनीहरू पनि आउनुहुँदैछ। यहाँ माथि चाहिँ ठुलो ग्राउन्ड पनि छ। क्यामेराम्यान त लड्नु आँट्यो त पछाडि आएकोले। उयो गोप्रो टेक्छ है। ओहो, यो चाहिँ हाम्रो टुरिस्ट मधेसबाट आउनेहरूलाई दियो भने त दबाई पनि हुन्छ अरे नि त है। जुगा लागेछ हाम्रो साईश्री गोर्खाली छोरीलाई। अनि यो तलबाट आउने यसो टुरिस्टहरूको लागि भने चाहिँ सुगरको दबाई पनि अरे। आम्मामामा, हेर्नुहोस् न कहाँबाट सट्टै फगी आए है। हेर्नु न कस्तो मजाको है यो, एकदमै नेचुरल हो नि त यो त। हेर्नु न सट्टै फगी आएको थियो, यो फगी चाहिँ सट्टै हटिँदैछ हो।
जाँदैछ, हट्यो फेरि।
मजाको है। हेर्नुहोस् फङ्गस, यो फगी क्लियर हुँदै जाँदैछ।
साह्रै उयो पनि होइन क्या हौ, ठिक्कै
अन्त यो कस्तो मजाकै छ है बुबु, एक जग्गा एक एक किसिम।
एकदमै दामी नि हौ।
कहाँको यो कलेजियनहरू होला कि के हो होइन।
केटाहरू होला, नेपाली केटाहरू।
हेर्नु न, अन्त गरम महिना हुन्छ झन् मजा आउने रहेछ त हौ यहाँ।
मजा आउँदो रहेछ। सेप्टेम्बर अक्टोबरमा मजा आउँदो रहेछ।
हँ,
सेप्टेम्बर अक्टोबरमा।
परसम्म जाउँ न, कस्तो रहेछ के रहेछ है।
दाग बस्दैन होला यिनीहरू पिटेको। यहाँ चाहिँ शान्ति हो, मिठो खाना जे खायो कुल एकदम।
कुल है।
परेसम्म रहेछ नि जग्गा त है।
नजाउँ है उता त।
भयो त, देखेँ त यहाँ त्यसरी
ल ल साथी हो, परसम्म रहेछ, अलिकति फगी पनि लाग्यो है, त्यसले गर्दाखेरि साह्रै भित्र चाहिँ अब जानु सक्यौँ। ठिकै छ है, राम्रो लाग्यो है बुबु।
एकदम राम्रो।
फर्क्यौँ होइन।
फर्क्यो
अनि यहाँको आनन्द अर्कै आनन्द अरे बुबु,
अर्कै आनन्द नि,
यस्तै मनपर्छ तपाईँलाई
छैन झ्याउँ झुँ केही छैन, शान्ति हो।
पनि? यो हामीले हाम्रै सम्पदाहरू हो नि त हो है। दार्जिलिङ त त्यसै पनि राम्रो जग्गा हो नि खास त है। अब तर अब यस्तो जग्गाहरू
पकाइ पनि खाँदो रहेछ मान्छेले, पकाइ पनि खाँदो रहेछ जग्गा जग्गा।
तर यहाँ मैला कुचेलाहरू चाहिँ गर्नु दिनु हुँदैन मेन चाहिँ है। त्यो प्लास्टिकहरू बोतलहरू क्या, प्लास्टिक बोतलहरू हो, प्लास्टिक फ्री बनाउनुपर्छ।
मैला त उनीहरूले गर्दा पनि हो होइन त।
यस्तो मैला कुचेलाहरू चाहिँ नि, यो मैला कुचेला ल्याउनेहरू छ भने चाहिँ यो यस्तोहरूले चाहिँ मैला कुचेलाहरू पनि यो खोइ कसले ल्याएको यो अब। यहाँ अर्को ग्रुप पनि आउँदैछ, दुई तिनवटा ग्रुप छ। हँ,
यो डाँडाहरू हेर्नु न कति मजा।
यहाँ भित्रभित्र मजाको डाँडा रहेछ त हौ है।
आज टाइम छैन र एक दिन दुई बार
यहाँ त डाँडाहरू रहेछ त हौ है।
म हेरेर आउँ।
होइन, नजानु, ढिलो हुन्छ,
हो, म हेरेर फटाक्क फर्किन्छु ल।
छोडिदिनु न हौ, ढिलो हुन्छ। ए बुबु फेरि ऊ माथि जाने नै अरे डाँडा हो। यहाँ हेर्नु न कस्तो मजाको रहेछ हौ यहाँ। यहाँ मुनि टार छ होइन, यस्तो दामी छ हेर्नु न। उहीँ पर ग्राउन्ड गाउँ छ हो, यस्तो मजाको छ हेर्नु नि। तिमीलाई कस्तो अनुभव भयो त बहिनी आज?
एकदम दामी।
हँ?
दामी।
दामी है। हामीले युट्युबमा भनेको सुनेर खासै सुखिया नजिक चाहिँ माझी धुरा।
हजुर।
अनि अब हामीलाई त थाहा थिएन, हामी सोनादामै बस्ने होइन, सोनादाको रिङटुङ बालासनमा त्यति थाहा थिएन हामीलाई। तर युट्युबमा हेरेर साथीभाइले भन्दाखेरि चाहिँ त्यहाँ मिनी पहलगाउँ भन्छ, मजाको छ ग्रिनी, जानुहोस् न भन्दाखेरि आज आयौँ। यो अनुभव कस्तो रह्यो?
सुपर्ब।
सुपर छ है। कुनै दिन आउनु है क्लियर भएको बेलामा।
ओके।
आज अलिकति फगीले गर्दाखेरि है त्यति भने जस्तो भिडियोहरू बनाउनु पाएनँ। नेक्स्ट टाइम तपाईँहरूलाई क्लियर एन्ड क्वालिटीमा चाहिँ हामी भिडियो दिनेछौँ।
हस् त, अहिलेलाई यति नै। Bye Bye.
by.